कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले बुधबार 25 जना भन्दा बढी भेला नहुन गरेको निर्देशनको अवज्ञा गर्दै बिहिबार संघीय संसदका समितिले बैठक गरेका छन्। बिहिबार राष्ट्रिय सभा र संघीय संसद अन्तर्गत संसदीय समितिले सरकारको निर्देशन उल्लङ्घन गर्दै बैठक सञ्चालन गरे। राष्ट्रिय सभा बैठकमा सांसदहरूको तापक्रम जाँच गरी सेनिटाइजरले हात धोएर मात्रै भित्र प्रवेश गराइएको थियो। राष्ट्रिय सभा बैठक शुक्रबार पनि सञ्चालन हुने बताइएको छ। बिहिबार राज्य व्यवस्था तथा सुशासन समिति बाहेक केही समितिहरूले बैठक सञ्चालन गरे। कानून न्याय तथा मानवाधिकार समिति, विकास तथा प्रविधि समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, विधेयन व्यवस्थापन समिति र अर्थ समितिको बैठक सञ्चालन भयो। राज्य व्यवस्था तथा सुशासन समितिमा भने सांसदहरूले 25 जना भन्दा बढी उपस्थिति भएकाले सञ्चालन गर्न नहुने भन्दै विरोध गरेपछि बैठक स्थगित गरिएको थियो। औपचारिक विषयमा प्रवेश नगरे पनि समितिमा सदस्यहरूबीच केही बेर छलफल भने चलेको थियो। कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा 25 जना भन्दा कम सांसदहरू सहभागी भएकाले बैठक सञ्चालन गरिएको बताइएको छ। अर्थ समितिमा भने 30 जना भन्दा बढी सांसदहरू सहभागी थिए। बिहिबार नै उच्च स्तरीय समन्वय समितिका संयोजक रहनुभएका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल सहभागी हुने भनिएको एक कार्यक्रम भने अन्तिम समयमा आएर स्थगित भएको छ। कान्तिपथ स्थित एक होटलमा हुने कार्यक्रमका लागि सहभागीहरू आए पनि सरकारी निर्णयको अवज्ञा गर्न नहुने भन्दै स्थगित गरिएको थियो। यता गृहमन्त्री समेतको सहभागितामा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको बैठक भने बसेको छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले सरकारले 25 जना भन्दा बढी भेला नहुने भने पनि अत्यावश्यक विषयमा छलफल गर्नुपर्ने भएकाले सञ्चालन गर्नु परेको बताउनु।